पुरुषोत्तम मास जय पुरुषोत्तम मास, पुरुषोत्तम मास जय पुरुषोत्तम मास, पुरुषोत्तम मास जय पुरुषोत्तम मास, पुरुषोत्तम मास जय पुरुषोत्तम मास।
हरि पुरुषोत्तम भगवानकै नाम जपेर, पुरुषोत्तम भगवानकै नाम जपेर, पार पाइन्छ दिनै पछि कथा सुनेर। कथा सुनौ है भक्त, कथा सुनौ है, भक्ति गरी कथा सुनी पुण्य बढाउ है। जय बोलौँ पुरुषोत्तम भगवानको जय। समादरणीय वन्दनीय भक्त सज्जन वृन्द, आज पुरुषोत्तम मासको 28औं दिन, आजसम्म 28 दिन हाम्रो पुरुषोत्तम महिनाको भएको छ र आजको नयाँ अध्याय, अध्याय 28 भित्रका दिव्य पावन कथा जस्तो यहाँ छ जस्ताको तस्तै संस्कृतबाट पाठ अनि कथा पनि लिएर ओम टिभी नेपाल युट्युब च्यानलको माध्यमबाट म टिकाराम पौडेल उपस्थित भएको छु। सबैमा जय जय श्रीमन्नारायण, जय श्री हरि, जय श्री राधे, जय श्री कृष्ण भन्न चाहन्छु। धेरैजनाको एउटा गुनासो आयो, हामीले भर्सक क्युआर कोड राखी राखी एकाउन्ट नम्बर राखी राखी चाहिँ के अगाडि बढ्नु र भन्ने जस्तो लागेको थियो। मैले पहिले पनि भनेको थिएँ, तर धेरैजना हजुरहरूले फोन गरिरहँदा, म्यासेज गरिरहँदा हजुरले किन फोन नउठाउनु भएको, हामीलाई हजुरले यत्रो एक महिना कथा सुनाउनु भयो, कथा सुनेको हामीलाई पनि त पुण्य मिल्न पर्छ नि, त्यही भएर कथा श्रवणको पुण्यफल मिलोस् भनेर हामी केही दक्षिणा दिन चाहन्छौँ भनेर हजुरहरू धेरैजनाको, अत्याधिक धेरैजनाको म्यासेज आइरहेको छ, फोन आइरहेको छ। फोन उठाउन नभ्याउँदा हजुरहरू रिसाइराख्नु भएको छ। अब अहिले हामीले अब के सोच्यौँ भन्दा भर्सक किन राख्ने र भन्दा हजुरहरूकै आग्रह आयो, हजुरले राखिदिनुहोस् न, आखिरी स्क्यान राखिदिनुहोस् भन्ने हजुरहरूको यो अनुरोध छ। हजुरहरूको अनुरोध अनुसार नै हामी अगाडि बढिरहेका छौँ भक्तवृन्द। त्यसैले ठिकै छ, अब यो भगवान् प्रभु परमात्माको इच्छा हो। हजुरहरू केही दिन चाहनुहुन्छ, सत्पात्रमा दान गर्न पाए हामीलाई पनि केही राम्रो हुन्थ्यो कि भन्ने हजुरहरूको धेरैजनाको मनोभाव हामीले बुझेका छौँ भक्तवृन्द। त्यही भएर धेरै वर्ष, 5-7 वर्ष अगाडिदेखि कथा सुन्छौँ, तर हजुरले किन यसो गर्नुहुन्छ भनेर धेरैजनाको गुनासो आयो। हामीलाई पनि त केही गर्न मन लाग्छ भन्ने गुनासो आयो। त्यसैले हामीले यही भिडियोको अन्तिमतिर क्युआर कोड राखिदिन्छौँ, ब्याङ्कको, ई सेवाको। ई सेवा नम्बर त यही पनि हो, हजुरहरूले जुन नम्बरमा हामीलाई सम्पर्क गरिराख्नु भएको छ 9810456115, यो नम्बरमा ई सेवा पनि छ। तर हजुरहरूले हामीलाई सेवा दक्षिणा पठाइसकेपछि एउटा अनुरोध मेरो के छ भने वाट्सएपबाट अथवा फेसबुक एकाउन्ट पनि हाम्रो छँदैछ। मैले बारम्बार हजुरहरूलाई भनेको थिएँ, मैले यो पठाएँ भनेर चाहिँ स्क्रिन सर्ट गरेर आफ्नो नाम गोत्र सहित पठाउनु होला। हजुरहरू धेरैजनाले नाम गोत्र टिपाउनु भएको छ, यहाँ मैले उच्चारण गरिराखेको छु। आज पनि धेरैवटा नाम आइसकेको छ। आज पनि म अन्तिममा हजुरहरू जो भगवानका भक्तहरू श्रद्धाका साथमा आफ्नो पितृहरूलाई राम्रो होस्, पूर्वजहरूलाई राम्रो होस्, बल्ल बल्ल 3 वर्षमा एकचोटि पुरुषोत्तम महिना आएको छ, हजुरले त्यहाँ यसो तिल हवन गरिदिँदा हाम्रो पितृहरूलाई पनि स्मरण गरिदिनुहोस्। यत्रो कथा सुनाउनु भएको छ, पक्कै पनि हाम्रा पूर्वजहरू तर्नुहुन्छ। हजुरहरूको यो सुन्दर कति राम्रो भाव छ र कथामा पनि त यही कुरा आएको छ, यहाँ सन्देश पनि त हामीलाई यही मिलिराखेको छ, हाम्रा पितृहरू पनि उद्धार हुनुहुन्छ। त्यसैले हजुरहरूले जसले हामीलाई नाम गोत्र टिपाउनु भयो क्युआर कोड मार्फत अथवा हजुरहरूले म्यासेज गरेर हामीलाई चाहिँ एकाउन्ट नम्बरहरू माग्नुभयो, हामीले दियौँ। र अन्तिममा पनि आज मैले राखिदिन्छु। र फेरि पनि मैले अनुरोध के गरेँ भने हजुरहरूले पठाइसकेपछि चाहिँ फेरि हामीलाई पनि भारा लाग्छ, यो मैले फेरि पनि अनुरोध गरेँ। हजुरहरूले त्यत्तिकै दक्षिणा हुन त कथा श्रवणको पुण्य फलका लागि भनेर पठाउनुहुन्छ, आफ्नो ठाउँको कुरा हो, तर पनि आफ्नो नाम र गोत्र दिनुहोला। हामीले यहाँ सङ्कल्प गर्दा हजुरहरूको नाम गोत्र उच्चारण गर्छौँ। पितृको उद्धारका लागि हो भने हजुरहरूले पितृको नाम एकजना एकजनाको मुख्य पठाउनु भयो भने हामीले समस्त परिवार समस्त पितृहरू भनेर उच्चारण गरिदिन्छौँ। जस कारणले गर्दा हजुरहरूको पितृहरू काहीँ अधोगतिमा पर्नुभएको छ भने पनि राम्रो हुनेछ, तृप्त हुनुहुनेछ र सद्गतिमा हुनुहुन्छ भने पनि हजुरहरूलाई आशीर्वाद मिल्नेछ। पितृको आशीर्वाद मिल्यो भने हेर्नु धन, आयु, यश, वैभव सबै कुराको सह रहन्छ, सन्तानलाई राम्रो हुन्छ, यी धेरै कुराहरू छन् भक्तवृन्द। त्यसैले ठिक छ, हजुरहरूले श्रद्धापूर्वक हामीलाई केही भन्नुभएको छ, हामी त्यही अनुसार अगाडि बढ्छौँ र यहाँनिर 1 गते पनि आउनुहुन्छ भक्तहरू, अब कतिजना आउनुहुन्छ, तर ठाउँ हामीसँग सानो सानै छ, धेरै ठुलो हामीले ठाउँ छैन, तर सानो ठाउँमा पनि हामीले राम्रो तरिकाले कर्म गर्न सकौँ। यो आशीर्वाद हजुरहरूले हामीलाई दिनुहोस् भक्तवृन्द। बिस्तार बिस्तार सबै कुराहरू मिल्नेछ। सर्वप्रथम हामी ध्यान गरौँ अनि हजुरहरूलाई म यहाँ 33वटा नाम पनि उच्चारण गरिदिनेछु भगवानको। आज अलिकति लामो अध्याय पनि छ भक्तवृन्द है। अनि यी 33वटा नाम उच्चारण गर्दै हजुरहरूले केही सक्नु भएन भने पनि फुल चढाउनु होला प्रत्येक दिन, भगवानको कृपा मिल्नेछ। आउनुहोस् ध्यान गरौँ। विघ्नेश्वराय वरदाय सुरप्रियाय लम्बोदराय सकलाय जगद्धिताय नागाननाय श्रुतियज्ञ विभूषिताय गौरीसुताय गणनाथ नमो नमस्ते। शान्ताकारं भुजगशयनं पद्मनाभं सुरेशं विश्वाधारं गगनसदृशं मेघवर्णं शुभांगं लक्ष्मीकान्तं कमलनयनं योगिभिर्ध्यानगम्यं वन्दे विष्णुं भवभयहरं सर्वलोकैकनाथम्। सच्चिदानन्दरूपाय विश्वोत्पत्त्यादिहेतवे तापत्रय विनाशाय श्रीकृष्णाय वयं नमः। नारायणं नमस्कृत्य नरं चैव नरोत्तमं देवीं सरस्वतीं व्यासं ततो जयमुदीरयेत्। वन्दे बन्दारुमन्दारं वृन्दावन विनोदिनं वृन्दावन कलानाथं पुरुषोत्तममद्भुतं। जय बोलौँ पुरुषोत्तम भगवानको जय। आउनुहोस् सर्वप्रथम हामीले 33वटा नाम उच्चारण गरौँ। ओम विष्णवे नमः, ओम जिष्णवे नमः, ओम महाविष्णवे नमः, ओम हरये नमः, ओम कृष्णाय नमः, ओम अधोक्षजाय नमः, ओम केशवाय नमः, ओम माधवाय नमः, ओम रामाय नमः, ओम अच्युताय नमः, ओम पुरुषोत्तमाय नमः, ओम गोविन्दाय नमः, ओम वामनाय नमः, ओम श्रीशाय नमः, ओम श्रीकण्ठाय नमः, ओम विश्वसाक्षिणे नमः, ओम नारायणाय नमः, ओम मधुरिपवे नमः, ओम अनिरुद्धाय नमः, ओम त्रिविक्रमाय नमः, ओम वासुदेवाय नमः, ओम जगद्योनाय नमः, ओम अनन्ताय नमः, ओम शेषशायिने नमः, ओम संकर्षणाय नमः, ओम प्रद्युम्नाय नमः, ओम दैत्यारय नमः, ओम विश्वतोमुखाय नमः, ओम जनार्दनाय नमः, ओम धरावासाय नमः, ओम ब्रह्मणे नमः, ओम भास्कराय नमः, ओम श्रीपतये नमः। भक्तवृन्द, यहाँ संस्कृतको मूल पाठ आज निकै लामो छ, त्यसैले म अलि चाँडो उच्चारण गर्नेछु। अथ अष्टाविंशोऽध्यायः। श्रीनारायण उवाच। तन्निशम्य भटानाह चित्रगुप्तश्चिरं भृशं पूर्वं लोभाभिभूतोऽयं पश्चाच्चौर्यमचीकरत अतः प्रेतत्वमासाद्य पश्चात् भवतु वानरः ततश्चाहं प्रदास्यामि वह्वीं नरकयातनाम्। अयमेव क्रमः श्रेयन् धर्मराजगृहे भटाः इत्यं चित्रगुप्तेन समादिष्ट विभीषणः तथा स क्रूरभटाः शीघ्रं ताडयन्त शतं द्वैतं प्रेतत्वं प्रापितः पूर्वं कानने विफले द्विजः निर्जले बहुकालं च प्रेतयोनि मवाप्य सह क्षुद्रेभ्यां व्याकुलोऽत्यन्तं बभ्राम गहने वने प्रेतयोनिगतं दुःखमनुभूय ततः परं फलचौर्य समुद्भूतः कपियोनि मजिगमत दिव्यकालञ्जरे शैले जम्बुखण्ड मनोहरे सुशीतल जलछाये फलपुष्पसमन्विते तत्रासीद देवराजेन निर्मितं कुण्डमुत्तमं सरोवरसमं पुण्यं तत्सेव्यं पापनाशकं मृगतीर्थमिति ख्यातं सुराणामपि दुर्लभं यस्मिन् कृतेन श्राद्धेन पितरो यान्ति शतगतिं यत्र दैत्यभयात् देवाः मृगा भूत्वा निरन्तरम् अविशस्नुर्निरातङ्काः मृगतीर्थ मतो विदोः तत्रायं प्रथमं जन्म कापेयं लब्धवान् द्विजः फलचौर्यकृतात् पापादासाद्य मानसीं तनुं नारदवाच त्रैलोक्य पावने रम्ये मृगतीर्थे कथं कपिः आवासमकरोत् दृष्टः पापकोटिसमन्वितः छिन्धि मे संशयं नाथ तपोधन मनोगतं भवादृशां न गोप्यं हि स्वशिष्येषु कदाचन। सुत उवाच। एवं सन्नोदितो विप्रः नारदेन तपोनिधिः उवाच परमप्रीतिः सत कुर्वन् नारदं मुनिं। श्रीनारायण उवाच। कश्चिद् नाम्ना वै चित्रकुण्डलः तत्पत्नी तारका नाम्नि पातिव्रत्यपरायणा तावुभौ चक्रदुर्भक्त्याः पुण्यं श्रीपुरुषोत्तमं तयोः कृत वातुरमासो गतः श्रीपुरुषोत्तमः चर्मेहानि सम्प्राप्ते उद्यापनमधाकर्त सपत्नीको युक्तः श्रद्धया चित्रकुण्डलः द्विजानां करयामास वेद वेदाङ्गपारगान् उद्यापनविधिं कर्तुं सपत्नीकान् गुणान् वेतान् कतर्योऽप्यगमत तत्र धनलोभेन नारदः उद्यापनविधौ पूर्णे सञ्जाते चित्रकुण्डलः। अत्युग्रदानैः तान् विप्रन् सपत्नीका न तो सहिततुष्टेन तेषु सर्वेषु भूयसीं दक्षिणां मदत तद्दत्त भूयसी तुष्टान् अन्ये विप्रा गृहान् ययोः अतिलुप्तः कतर्यस्तु रुदं सतस्थौ ततकृताः विनयावनत भूत्वा स गद गदमुवाच चित्रकुण्डलवैश्ये वैश्येषः भगवद्भक्ति भासुरः पुरुषोत्तम व्रतं सम्यक् भवता विधिना कृतं न तथा न कृतं ते केन कुत्रापि पृथिवीतले भवान् देह कृतारथोऽसि भाग्यवानसि सर्वदा यद्वयः प्रयाभक्तः सेवितः पुरुषोत्तमः धन्यस्तव पिता धन्यः माता च पतिदेवताः याभ्यामुत्पादितः पुत्रसत्त्वादृशो हरि वल्लभः धन्यो धन्यतर सायं मास श्रीपुरुषोत्तमः सत्सेवनां दवाप्नोति है हिकामुष्मिकं फलं दृष्ट्वा हि तावकीं पूजां चकितोऽहं विषामते अहो त्वया महत् कर्म कृतमेतन्न संशयः। अन्येभ्यो ब्राह्मणेभ्यश्च धनं दत्तं बृहन मुदा न ददासि कथं मयं भाग्यहीनाय भूरिदः इति विज्ञापितसतृणः तस्मै धनमदादर्शो तद् गृहीत्वा करोत विप्रो धनं भूमिगतं मुदा तत्रानेन महापुरुषः दृष्टा श्री पुरुषोत्तमिः पुरुषोत्तममासस्य धनलोभेन संसतुतः पूजादर्शन माहात्म्यात् पुरुषोत्तम संसस्तवात् धनलोभकृतत् वापि मृगतीर्थमुपागतः सुतवाच दर्शनात् स्तवनात् वापि धनलोभकृतादपि दुष्टशाखामृगस्यापि जातं सतीर्थसेवनं किं पुनः श्रद्धया कर्तुर्दर्शनसतवने द्विजः पुरुषोत्तमदेवस्य सपत्नीकस्य सादरं। नारद उवाच सुशीतलजले ब्रह्मस्निग्धछाये मनोहरे सदवृक्षमणिते रण्ये तत्स्थितेः कारणं वद। श्रीनारायण उवाच शृणुनारद वक्ष्यामि तुभ्यं श्रुश्रूषविनकः त्रास्तिकर्म किञ्चित् श्रवणात् पापनाशनं यदा दाशरथि रामः सर्वार्थफलदायकः हतवान् रावणं दुष्टं वधुवः सेतुं महोदधौ विभीषणादृते तेन राक्षसा नावशिष्टाः ततो वनिविशुद्धाः सह जानकी स्वीकृताः धुनाः चतुर्मुखमहेशान पुरन्दरपुरःसरैः दशवक्त्रवधप्रीतैर्हे राम त्वं वरं वृणु। यदुक्ते विवदद्रामो भक्तानां भयङ्करः सुराश्रेणुत मधुवाक्यं यदि देयो वरोऽधुना अत्र एवानराः सुराः रक्षोभिर्निहताः सते सञ्जीवयत तानाशु सुधाम्यवृष्ट्या ममाज्ञयाः तथे कृत्वा साधुपृष्ट्या वानरान् समजीवयन चतुर्मुखमहेशान पुरन्दरपुरः सराः ततः सञ्जीविताः सर्वे वानराः जलशालिनः अडुढौकन रामभद्रं चिरं सुप्तथिता इव अथ पुष्पकमारुह्य वानरान् सर्वथा स्थितान् अजिगदत सपत्नीकः प्रसन्न मुखपङ्कजः। श्रीराम उवाच हे सुग्रीव हनुमन्तौ हे तारात्मज जाम्बवान् मित्रकार्यं कृतं सर्वं भवद्भिः स वानरैः आज्ञा पयन्तु तान् सर्वं भवन्तो वानरानितः भवदाज्ञाः ताः सर्वे यथेष्टं यान्तु ते यतः यत्र यत्र वने ते मामकाः दीर्घजीविनः वसन्ति वानरास्तत्र वृक्षा पुष्पफलान्विताः नद्यो मृष्टजलावाथः शीतलं सुभगं सरः न केऽपि दर्शयिष्यन्ति सर्वे यान्तु ममाज्ञयाः। अतो रामप्रभावेण यतो वानरजातयः तत्र नद्यो मृष्टजलाः सरस सुभगं वने लसतफलाः महावृक्षाः पुष्पपल्लवसंयुताः परन्तु सुखदुःखानि प्राक्तनादृष्टजानि च यत्र यत्र वसेज्जन्तु स तत्र तत्रोपयान्ति नाभुक्तं क्षीयते कर्म इति वेदानुशासनं। श्रीनारायण उवाच अथासौ वानरस्तत्र वृद्धेश पर्वतोपमः बृहत् क्षुत्रेण समायुक्तो लोलुपो व्यचरत वने जन्म तस तस्य वक्त्रे उदरपीढापीत समुद्रवाह यया च्यवते वक्त्र व्रणतः दिवानिशम् अत्यन्तवेदनावेष्टो नातुं शक्तस्तु किन्तनः सदा वानरचापल्यात् द्रुमेभ्यः शत फलानि च लूनीयवदनाभ्यासे नितुवः तत्याज भूरिशः नैकत्र विनयः स्थातुं शक्तोऽसौ वानरः क्वचित् वृक्षात् वृक्षान्तरं गच्छन् मेने मृत्युं सुखावहं कदाचिदपतत भूमौ विललापति दुःखितः अरु।
रुदत भग्नगात्रो नीरभ्रष्टो यथा झसः सौक्षुदृढ समाविष्टः श्लथ देहो गलनमुखः पेतुर्दन्ताः तथा सर्वे व्रणरोगिण पीडिताः पूर्वजन्मकृताः पापदेवं दुःखमजिगमत्र एवं प्रवर्तमानस्य निराहारस्य नित्यच दैवयोगात् समागच्छन् मास श्रीपुरुषोत्तमः। तस्मिन्नपि तथैवास्तेः शीतवातादिं पीडितः कदाचित् बहुले पक्षे विचरन् गहने वने तुषितः कुण्ड निकटे नाशकनोतं पातुममृतमक्षुतः विष्टोऽपि चापल्यात् तत्रोच्चैर्वृक्षमारुहत वृक्षात् वृक्षान्तरं गच्छन् मध्ये कुण्डमपि पतत सचिरायं निराहार शिथिलेन्द्रिय जर्जरः निर्बलः शिथिलप्राणः कुण्डप्रान्तुमुपाश्रितः एवं दिनानि चत्वारि दशमी दिनतः कवेः गतानि लुण्ठतः कुण्डे मासे श्री पुरुषोत्तमे पञ्चमे दिवसे प्राप्ते मध्यं दीनगते रवोव्यसुपपात तीर्थे तोयक्लिन्न वपुः कपिः शतं देहं समुद्रस्य विनिर्धूतमलाशयः सद्यो दिव्यवपुः प्राभ दिव्याभरणभूषितः इन्दिवरदलश्यामं कोटिकन्दर्पसुन्दरं स्फुरद्रत्नकिरीटं च सुचारु झसकुण्डलं लसत पीतवटं पुण्यं सद्रत्नकोटिमेखलं लसत केयूरवलयं मुद्रिकाहारशोभितं नीलकुञ्जितसुस्निग्धचिकुराम्यवृतसन्मुखं तदानी मागमच शीघ्रं विमानं विष्णुभास्तं भेरी मृदङ्ग पटः वेणुवीणां बृहत्स्वनम् नृत्यतर देवाङ्गनं दिव्यं गायत गन्धर्व किन्नरं तन्निरीक्ष्य महाभागो दिव्यदेहधरः कपिः विस्मयं परमं यातु महापापस्य मे कुत्र एतत् पुण्यतमसैव गो योग्यं वैमानिकं सुखम् अतः तदुपरिं ददार छत्रमिन्दुभं चक्रतु सचाम्रे तस्यः कश्चित् अप्सरसो मुदाः काचित् ताम्बूलहस्ताः काचित् नृत्यरतापसराः काचित् भृङ्गारगं हैमं स्वरधुनिवारि संभृतं हस्ते कृत्वा पुरुषतस्तो गीतवाद्यादि तत् परः एवं वैभवमालोक्यः चित्रन्यसत इवा भवत किमेतत् केन पुण्येन मम पुण्यस्य द्रुमते नास्ति मे सुकृतं किञ्चित् येन यामि हरेः पदं। श्रीनारायण उवाच इत्थं तर्कयतो बृहत् सुखनिधिं दिव्यं विमानं पुरो दृष्ट्वा विस्मितचेतसो हरिभटो ज्ञात्वास्य हारदं परम्। बद्ध्वाग्रे करसम्पुटं सविनयं नत्वा तदीयं पदं वाक्यं सुन्दरमुचतु कपिजनोस त्यक्त्वा पुरः संस्थितम्। इति श्री नारदीय पुराणे पुरुषोत्तम मास महात्म्ये श्री नारायण नारद संवादे कदर्योपाख्याने कपि जन्मनि विमानागमनं नाम अष्टाविंशोऽध्यायः। श्री कृष्ण गोविन्द हरे मुरारे हे नाथ नारायण वासुदेव श्री श्याम नारायण हे मुकुन्द लक्ष्मीपते केशव वासुदेव। पुरुषोत्तम भगवानको जय। समादरणीय वन्दनीय भक्त सज्जन वृन्द, हिजोको 27औं अध्यायमा हजुरहरूले श्रवण गर्नुभयो कसरी एउटा अत्यन्तै लोभी कदर्य नामको ब्राह्मणले जिन्दगीभरि पैसा मात्रै कमायो, तर अन्त्यमा त्यो पैसाले उसलाई केही पनि दिएन। मरेपछि चित्रगुप्तले उसको पापको खाता खोले र धर्मराजले उसलाई 1000 पटक रुखमा डुल्ने बाँदर हुनु भनेर डरलाग्दो सजाय दिनुभयो। भक्तवृन्द, भक्तजनहरू, आजको 28औं अध्याय त भगवानको असीम कृपा र पुरुषोत्तम महिनाको महान शक्तिको कथा हो। आज हामीले सुन्नेछौँ धर्मराजको सजाय पाएर त्यो बाँदर भएको त्यो कदर्य ब्राह्मणको जीवन जङ्गलमा कसरी बित्यो अनि भगवान श्री रामचन्द्रले जङ्गलका बाँदरहरूलाई कस्तो अचम्मको वरदान दिनुभएको थियो। अब आज हामीले यो दिव्य कथालाई श्रवण गर्नेछौँ। अनि सबैभन्दा ठुलो कुरा, भोक र रोगले मर्न लागेको त्यो पापी बाँदरले अन्जानमै पुरुषोत्तम महिनामा 3 दिन कसरी स्नान गर्न पुग्यो। उसले त्यो 3 दिन स्नान अन्जानमै गर्दाखेरि आफ्नो शरीर छोडेर सिधै वैकुण्ठ कसरी गएको थियो। आजको यो कथा सुन्नुभयो भने हजुरहरूलाई भगवानले जानी नजानी गरेको धर्मलाई पनि, भनेको भगवानले त्यो धर्मलाई पनि कति ठुलो फल दिनु हुँदो रहेछ भन्ने कुरा थाहा पाउनुहुनेछ भक्तवृन्द। अब यहाँनिर भगवान श्रीहरि नारायणले यो कथा नारदजीलाई श्रवण गराउँदै हुनुहुन्छ। भन्नुहुन्छ, तन्नी सम्य भटानाह चित्रगुप्त शिरं भृशं पूर्वं लोभाभिभूतोऽयं पशाचौर्यमचीकरत्। हे बाबु नारद, धर्मराज युधिष्ठिरले अथवा धर्मराज युधिष्ठिरले पनि त यो कथा भगवान श्रीकृष्णबाट सुन्नुभएको थियो र उहाँहरूले पनि त यो पुरुषोत्तम महिनाको उपवास बस्नुभएको थियो र उहाँहरूले पनि कल्याणलाई प्राप्त गर्नुभयो। यस्तै प्रकारले यो कदरियाले, उहाँहरूले त जानेर गर्नुभयो, तर यो कदरियाले बाँदर बनेर नजानिकन कर्म गरेको छ। अब सुन है त हे नारद, धर्मराज यमराजले यो पापी 1000 पटक बाँदर बनोस् अथवा बाँदर बाहेकका अरू उसले 1000 योनिहरूलाई प्राप्त गरोस् भनेर जब फैसला सुनाइदिए, चित्रगुप्तले आफ्ना दूतहरूलाई तुरुन्त बोलाए र कडी कडाउका साथमा भन्न लागे, हे दूतहरू हो, यो पापीले जिन्दगीभरि लोभै मात्रै गर्यो, लोभै मात्रै गरेर आफ्नो जीवन बितायो र अन्त्यमा पनि के गर्यो? चोरी गर्यो, विश्वासघात गर्यो। त्यसैले यसलाई सिधै बाँदर योनिमा पठाइदेऊ, यसरी आज्ञा दिए। अतः प्रेतत्वमा साध्य पश्चात भवतु बानरः। पहिले यसलाई भोक प्यासले छटपटाउने प्रेत भूत बनाइदेऊ। पहिले बानर बनाउनुभन्दा अगाडि के बनाइदेऊ? भूत प्रेत बनाइदेऊ। पहिले बानर बनाउनु पर्थ्यो यसलाई, अहिले भर्सक नबनाऊ, यसलाई के बनाऊ? भूत बनाऊ, प्रेत बनाऊ, तडपाऊ भोक प्यासले। किन बानर बनेपछि त फेरि केही न केही त खान पाउँछ, त्योभन्दा अगाडि नै यसलाई भूत प्रेत बनाउनुपर्छ। प्रेत भएर दुःख भोगेपछि मात्रै यसलाई बाँदरको योनिमा पठाऊ, त्यस पछाडि म यसलाई झन ठुलो नरकको यातना दिनेछु। चित्रगुप्तको यस्तो कडा आदेश पाएपछि यमदूतहरूले त्यो लोभी ब्राह्मणलाई मुङ्ग्रोले पिट्न लागे। भक्तवृन्द, मुङ्ग्रोले पिट्दै पिट्दै उसलाई त्यहाँबाट लिएर गए र पानीको थोप्पो पनि नभएको जङ्गलमा लगेर प्रेत बनाएर छोडिदिए। ल हेर्नु त, के बनाएर छोडिदिए? प्रेत। सज्जनवृन्द, यहाँनिर विचार गर्नुहोस् त, जो मानिस जिन्दगीभर मेरो घर, मेरो पैसा, मेरो सम्पत्ति भनेर लोभै मात्रै गरेर अन्तिममा ऊ मर्छ। मरेपछि उसको गति प्रेतकै त हुन्छ नि। शास्त्रले यसरी भनेका छन्। किनकि शरीर मरे पनि उसको मन आत्मा त्यही पैसामै अल्झिएको हुन्छ अनि ऊ प्रेत बन्दैन त। उसले मर्ने बेलामा पनि त्यही मेरो घर, त्यही मेरो गाडी, त्यही मेरो पैसा सम्झिएर मरेको हुन्छ नि त। खालि धन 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 भनेर धन धन त चाहिन्छ, फेरि हामीलाई सबैलाई चाहिन्छ भक्तवृन्द, धन नचाहिने कोही पनि छैन संसारमा। तर अति भयो भने यहाँ के हुने रहेछ बुझ्नु भन्न खोजेको हो। अनि यो जो हाम्रो आत्मा छ नि, त्यो आत्मा मृत्यु पछाडि कहाँ अल्झिन्छ अरे? त्यही हाम्रो धन, त्यही हाम्रो पैसामा अल्झिन्छ। त्यसले न वैकुण्ठ पाउँछ, न स्वर्ग पाउँछ, न उन चाहिँ कहीँ जान पाउँछ। उन नरकमा गएर अनि भूत प्रेत भएर फेरि त्यसकै घरकै वरिपरि ऊ वायु रूपमा भड्किरहन्छ भक्तवृन्द। उसलाई कसैले पनि देख्दैनन् अनि ऊ कसैको शरीरमा पस्दिन्छ, घरि पेट दुखाइदिन्छ, घरि टाउको दुखाइदिन्छ, घरि के दुखाइदिन्छ। कसैले यसो चामल फालिदिए, केही पानी फालिदिए भने थोरै खान पाउला, त्यही पनि पाउँदैन भक्तवृन्द। शास्त्रले यसरी भनेका छन्, लोभ भनेको पापको मुहान हो। सज्जनवृन्द, यहाँनिर विचार गर्नुहोस् त, जो मानिस जिन्दगीभर मेरो घर, मेरो पैसा, मेरो सम्पत्ति भनेर लोभ गरेको छ भने मरेपछि त्यही प्रेतकै योनिमा जाँदो रहेछ भन्ने कुरा हामीले बुझ्यौँ भक्तवृन्द। अनि जो आत्मा त्यहीँ अल्झिसकेपछि त हुने नि यही हो, बुझ्नु। यसरी यहाँनिर भन्न खोजिएको हो। कतिपय मानिसहरू भन्छन् नि, गुरुजी मैले त राम्रो काम गरेको छु, केवल पैसाको अलिकति मात्रै त माया गरेको हो नि, होइन र? धन सम्पत्ति बेगर त को बाँचेको छ र गुरुजी? सबैलाई चाहिन्छ धन, सबैलाई चाहिन्छ सम्पत्ति। त्यसमा पनि यो कलियुगमा त खुब धन कमाऊ, खुब धन कमाऊ, तर के गर्दै कमाऊ? अलिअलि यसो दान पुण्य गर्दै धन कमाऊ, अलिअलि भगवानको भक्ति गर्दै धन कमाऊ, त तिम्रो त्यो धनले तिमीलाई कहाँ पुर्याउँछ? सत ठाउँमा पुर्याउँछ। तर भगवानको भक्ति छोडिदेऊ, दान पुण्य छोडिदेऊ भने हामीले पैसाका लागि त अगाडि बढेकै छौँ, त त्यही पैसाले तपाईँलाई नरकमा पनि त लान सक्छ। त्यही भएर दान गरेर धनको शुद्धि हुन्छ, बुझ्नु, कथा श्रवण गरेर मनको शुद्धि हुन्छ। तर गुरुजीले यसो भन्नुभयो भनेर पैसा माग्नुभयो भन्न खोजे होइन भक्तवृन्द, मैले मागेको छैन, मलाई दिनुपर्छ भन्ने होइन भक्तवृन्द। मैले बारम्बार भनेको छु, हजुरहरूले भन्नुहुन्छ आफै गुरुजी यत्रो भाडा लाग्छ होला हामीलाई, कथा सुनेको छ दक्षिणा भनेर भन्नुहुन्छ। त्यही भएर मात्रै हामीले यसपालि यो भिडियोमा चाहिँ क्युआर कोड राखिदिँदैछौँ। नम्बर पनि राखेका थिएनौँ हामीले। धेरैजनाले गाली गर्नुहुन्छ हामीलाई, गुरुजी कमसेकम नम्बर त राखिदिनुपर्छ, तपाईँको नम्बर खोज्दा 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 घरि फेसबुकमा सर्च गरेर खोज्यौँ, घरि कहाँ सर्च गरेर खोज्यौँ, तपाईँको नम्बर खोज्नै हामीलाई त चाहिँ एक महिना लागिसक्यो भनेर गाली गर्न लाग्नुभयो धेरैजनाले। हेर्नु त, त्यही भएर यहाँनिर नम्बर एकाउन्ट नम्बरहरू राखिदिउँला भनेर भने हो। धेरैजनाको गाली सुन्नु परिरहेको छ मैले पनि भक्तहरूको है। ठिक छ, भक्तको गाली हाम्रो लागि ताली नै हो। त श्रीमद् भागवत महापुराणको 10औं स्कन्धमा एउटा अचम्मको कथा छ। एक दिन भगवान श्रीकृष्णका छोराहरू जङ्गलमा खेल्न जाँदा एउटा पुरानो इनारभित्र एउटा भयङ्कर ठुलो छेपारो देखे। श्रीकृष्णले आएर त्यो छेपारोलाई बाहिर निकाल्ने बित्तिकै त्यो छेपारो राजा बन्यो। उनी राजा नृग थिए। राजा नृगले जीवनमा कहिले पनि पाप गरेका थिएनन्। उनी यति ठुला दानी थिए कि उनले गनेर साध्य नहुने गाई दान गरेका थिए। तर एक दिन एउटा ब्राह्मणलाई दान गरिसकेको गाई झुक्किएर फेरि अर्को ब्राह्मणलाई त्यही गाई दान गर्न पुगेछन्। एकजना ब्राह्मणले भन्ने अब यो गाई मेरो हो भन्ने, अर्काले भन्ने होइन यो मेरो हो भन्ने। ब्राह्मण ब्राह्मणले त्यहाँनिर वाद विवाद गर्न लागे। अब त्यो गाई लिएर दुवैजना कहाँ गए? नृग राजा कहाँ गए? त्यो नृग राजाले फैसला गर्न नपाउँदै उनको मृत्यु भयो। पछि उनै छेपारो बन्नु परेको थियो भक्तवृन्द। त्यही भएर दान पनि हामीले अलिकति सही तरिकाले सही ठाउँमा सत्पात्रमा सही भयो भने त्यसले हामीलाई कहाँ पुर्याउँछ? स्वर्ग अथवा वैकुण्ठ पुर्याउँछ। खराब भयो भने त्यसरी नै इनारमा छेपारो बनाएर पुर्याइदिन्छ, बुझ्नु। त्यही भएर एकचोटि दान गरिसकेको गाई फेरि त्यही गाई ल्याएर अर्कोलाई दान गर्नु हुँदैन भन्नुको मतलब यही हो, बुझ्नु। दानको पनि यस्तो महत्त्व छ भनेर यहाँनिर बुझाउन खोज्नुहुन्छ भक्तवृन्द। हो सज्जनवृन्द, कदर्य ब्राह्मण पनि त्यही लोभको कारणले प्रेत भएर तडपिन परेको थियो। त्यो पानी नभएको जङ्गलमा वर्षौँसम्म प्रेत भएर भोक प्यासको दुःख भोगेर ऊ रहँदो भयो। त्यो कदर्य ब्राह्मणले फलफुल चोरेको पापको कारण बाँदरको जन्म प्राप्त गरेको थियो। बाँदर भएर ऊ कहाँ पुग्यो त? ध्यान दिएर सुन्नुहोला। यहाँनिर बताइएको छ, दिव्य कालन जरे शैले जम्बुखण्ड मनोहरे। त्यो बाँदर जम्बुखण्डको अत्यन्तै सुन्दर कालन्जर नामको पर्वतमा पुग्यो। त्यहाँ देवराज इन्द्रले बनाएको अत्यन्तै उत्तम एउटा कुण्ड सरोवर रहेछ। त्यो कुण्ड मान सरोवर जस्तै अत्यन्त पवित्र, सम्पूर्ण पापहरूलाई नाश गर्ने खालको त्यो कुण्ड रहेछ। यहाँ भगवानले भन्नुहुन्छ, हे नारद, त्यो कुण्ड देवताहरूलाई पनि पाउन गाह्रो थियो, तर इन्द्रको प्रभावद्वारा त्यो बनेको थियो। त्यसको नाम मृगतीर्थ थियो। त्यस कुण्डको किनारमा बसेर कसैले श्राद्ध गर्यो भने उसका पितृहरूले सिधै सद्गति मुक्तिलाई प्राप्त गर्थे। उहिले दैत्यहरूको डरले भागेका देवताहरूले मृग हरिणको रूप धारण गरेर त्यही कुण्डमा नुहाएको हुनाले त्यसको नाम मृग तीर्थ रहन गएको थियो। त्यही पवित्र कुण्डको किनारमा त्यो लोभी ब्राह्मण बाँदर भएर जन्मियो। नारद मुनि त छक्क पर्नुभयो, राम राम राम, हे प्रभु हजुर यो के के सुनाउनुहुन्छ सुनाउनुहुन्छ, म छक्क परेँ। नारदजीले प्रश्न गर्नुभयो, त्रैलोक्य पावने रम्ये मृगतीर्थे कथम कपिः। हात जोडेर प्रश्न गर्नुभयो नारदजीले, हे मेरो भगवान, हे मेरा प्रभु, तिनै लोकलाई पवित्र पार्ने त्यस्तो महान तीर्थमा करोडौँ पापले भरिएको त्यो दुष्ट बाँदरले फेरि कसरी जन्म पायो? पापी मान्छेले त तीर्थको वरिपरि जन्म नपाउनु पर्ने हो। नास्तिकको घरमा जन्म हुन्छ। यदि पापी व्यक्ति पर्यो भने धार्मिक कुलमा त्यसको जन्म हुँदैन। अनि ऊ पनि के भन्दै जान्छ? पाप गर्दै जान्छ, फेरि पनि नरकमा जान्छ। तर यस्तो पापी फेरि कसरी यस्तो तीर्थमय क्षेत्रमा आयो त? यस्तो पापीले कसरी तीर्थमा जन्म पायो? म यही छक्क परिराखेको छु, मेरो शङ्का मेटाइदिनुहोस्। सज्जन वृन्द, पापीले कसरी तीर्थमा बस्न पायो? अब सुन्नुहोला। श्रीहरि नारायणले एउटा अत्यन्तै मार्मिक कथा सुनाउन लाग्नुहुन्छ। अब यहाँ श्रीहरि नारायण भन्नुहुन्छ, नारद, उहिले कुनै समयमा नि चित्रकुण्डल नाम गरेका एउटा ठुला धनी वैश्य व्यापारी थिए। उनकी पत्नी तारका अत्यन्तै पतिव्रता थिइन्।
ती दुवै पति पत्नी मिलेर भक्तिपूर्वक यो पवित्र पुरुषोत्तम महिनाको व्रत बस्दथे। महिना दिन सकिने अन्तिम दिनमा, भनेको पुरुषोत्तम महिना सकिने अन्तिम दिनमा चित्रकुण्डलले व्रतको उद्यापन समापन गर्नका लागि धेरैजना विद्वान ब्राह्मणहरूलाई पत्नीसहित बोलाएका थिए। हे नारद, त्यो दिन त्यहाँ ठुलो भोज र दान भइरहेको थियो। त्यो देखेर केही पैसा पाइन्छ कि भन्ने धनको लोभले त्यो कदर्य, त्यो लोभी ब्राह्मण नि हो, त्यो पुरुषोत्तम महिनामा दान भइरहेको ठाउँमा त्यहाँ पुगेको थियो। ल हेर्नु है भक्तवृन्द, अब बुझ्नुहोला को यही बाँदर आज बाँदर बनेको छ नि, पहिले को थियो? कदर्य नाम गरेको थियो नि त ब्राह्मण हो। केही पाइहालिन्छ कि यो पुरुषोत्तम महिनामा यहाँ त दान पो गर्दै रहेछन् त हौ यति धनी व्यक्तिले भनेर त्यहाँ पुगेका थिए। चित्रकुण्डलले बोलाएका सबै ब्राह्मणहरूलाई प्रशस्त दक्षिणा र दान दिएर विदा गरे, तर त्यो लोभी कदर्यले त निम्तो पाएको थिएन। ऊ त पैसाको लोभले मात्रै त्यहाँ गएको थियो। सबै ब्राह्मणहरू गइसकेपछि त्यो लोभी कदर्य चित्रकुण्डलको अगाडि गएर धुरु धुरु रुँदै भन्न थाल्यो, हे वैश्य श्रेष्ठ, तपाईँले त यो पुरुषोत्तम महिनाको व्रतको उद्यापन जति धुमधामले गर्नुभयो नि, त्यस्तो त यो पृथ्वीमा कसैले पनि गरेको छैन, कसैले पनि गरेको छैन होला, मलाई यस्तो लाग्छ। तपाईँ आज कृतार्थ हुनुभयो, धन्य हुनुहुन्छ, धन्य हुनुहुन्छ। किन उसले त्यहाँ गएर फुर्क्यायो बुझ्नु, किनभने मलाई पनि धन दिइहाल्छन् कि दान दिइहाल्छन् कि भनेर फुर्क्यायो। तपाईँका बुबा आमा, त्यो लोभीले अझै चाप्लुसी गर्दै भन्यो, भक्तवृन्द, तपाईँका बुबा आमा कति श्रेष्ठ हुनुहुँदो रहेछ, कति महान हुनुहुँदो रहेछ, धन्य हुन् तपाईँका बुबा आमा। यो लोभी चाप्लुसीले यसरी भन्दैछ, यो पुरुषोत्तम महिना त झन् धन्य छ, तपाईँले गरेको यो विशाल पूजा देखेर त म छक्क परेँ। उसले आफूले चाहिँ गर्दैन थियो, हेर्नु हो, त्यसरी गएर महिमा गायो, बुझ्नु है। तपाईँले अरू सबै ब्राह्मणहरूलाई धेरै धन दिनुभयो, तर म अभागीलाई किन दिनु भएन? यसरी रुँदै चाकडी गरेको देखेपछि चित्रकुण्डलले उसलाई पनि प्रशस्त धन दिए। सज्जन वृन्द, यहाँनिर भगवानको नियम कति अचम्मको छ, ध्यान दिएर सुन्नुहोला है, बुझ्नुपर्ने कुरा छ। अब यहाँनिर धेरै बुझ्नुपर्ने कुरा आयो, नियम पनि अचम्म, बडो अचम्म छ। श्री हरिनारायणले भन्नुहुन्छ, हे नारद, त्यो कदर्य ब्राह्मणले नि धनको लोभले नै किन नहोस्, बुझ्नु है, धनको लोभले नै किन नहोस्, उसले पुरुषोत्तम भगवानको त्यो भव्य पूजाको दर्शन गर्यो। चाहे धन माग्ने इच्छाले गएर होस्, चाहे जसरी भए पनि गयो नि त, हैन? कसको दर्शन गर्यो? भगवान पुरुषोत्तमको पूजा गरेको दर्शन गर्यो। बुझ्नु, भगवान पुरुषोत्तमको पूजाको दर्शन मात्रै गर्नुभयो भने पनि नि तपाईँको जीवन धन्य हुन्छ। यहाँ बताउन खोजेको कुरा यो हो। उसले दर्शन गर्यो अनि पैसाकै लोभले भए पनि मुखले यो पुरुषोत्तम महिना त धन्य छ भनेर पुरुषोत्तमको महिमा पनि गायो। भक्तवत्सल भगवानको जय। ल हेर्नुहोस् त कति राम्रो कुरा आयो, महिमा गायो पुरुषोत्तमको। भगवान पुरुषोत्तमको महिमा मात्रै पनि जो कोहीले यो पावन समयमा गाउँदछन्, सुन्दछन् भने मात्रै पनि, हेर्नु है, गाउनु अथवा सुन्नु, अझै सुन्दा धेरै फल मिल्दछ, बुझिराख्नु। अलिअलि गाउँदाखेरि त कस्तो फल मिल्यो यसलाई, अब सुन्दा हजुरहरूलाई कस्तो फल मिल्छ बुझ्नुहोला भक्तवृन्द। हो, त्यही अन्जानमा गरेको दर्शन कसको? पुरुषोत्तम भगवानको। धनकै लोभले गरेको भए पनि पुरुषोत्तम भगवानको प्रशंसाको प्रतापले गर्दा त्यो पापीले मृत्यु पछाडि पनि मृग तीर्थ जस्तो पवित्र ठाउँमा बाँदर भएर बस्न पायो। ल हेर्नु त भक्तवृन्द, भक्तजनहरू यहाँ विचार गर्नुहोस् त, पैसाको लोभले अरूलाई देखाउन र चाकडी गर्न व्यक्तिले केही कर्म गरेका छन् भने पनि पुरुषोत्तम भगवान त प्रसन्न बन्नु हुँदो रहेछ। त्यसो हुँदा त आज एउटा महापापीले मृग तीर्थमा बास पाइरहेको छ। यदि उसले त यसरी लोभ गर्दा गर्दाखेरि यस्तो पाप गरेर पनि यो पापीले पनि भगवानको प्रशंसा गर्दा, बुझ्नु, भगवानको पूजा गरेको ठाउँमा गएर दर्शन गर्दाखेरि उसले कहाँ बास पायो आज? मृग तीर्थमा, तीर्थमय क्षेत्रमा उसले जन्मन पायो। बुझिराख्नु है यसको कति ठुलो महत्त्व छ।
भले ही तपाईँ हामी पनि अधर्मी भइरहेका छौँ भने पनि तीर्थ क्षेत्रमा त भर्सक अधर्मीलाई त भगवान्ले जन्म दिँदै दिनुहुन्न भक्तवृन्द। हेर्नु, यदि तीर्थ क्षेत्रमा तपाईँ जन्मिन पाउनु भएको छ भने यो त अहोभाग्य हो भक्तवृन्द। किन? त्यहाँ त दिनभरि भजन बजिराखेको हुन्छ, भगवानको पूजा गरेर फर्किँदै गरेका दर्शनार्थी भगवानका भक्तहरूको दर्शन हुन्छ भक्तवृन्द। त्यहाँ कहिलेकाहीँ पूजापाठ होला, कहिलेकाहीँ भगवानका गुणानुवाद गुन्जिराख्ला, त्यतिखेर अन्जानमै भए पनि आफ्नो कानमा पर्छ अनि आफू धन्य भइँदैन। ल हेर्नु त अन्जानले यसले लोभले गरेको कर्मले त मृगतीर्थमा बास पायो। त श्रद्धाले भक्तिभावले पुरुषोत्तम भगवानको व्रत पूजा कसैले गर्दछन्, श्रद्धाले कथा मात्रै पनि कसैले सुन्दछन् भने के उनीहरूलाई पुण्य नमिल्ला? पुण्य नमिल्ने त कुरै छैन। यहाँ यस्ता प्रकारले भगवानले भन्नुहुन्छ। कतिपय मानिसहरू सोध्छन् के आफैले, गुरुजी अन्जानमै नबुझिकन धर्म गर्दा पनि फल पाइन्छ र भनेर भन्छन्। बुझ्नु, यसलाई एउटा सानो दृष्टान्तबाट बुझौँ है त। धर्मशास्त्रमा एउटा सुन्दर कथा छ भक्तवृन्द। एउटा चाण्डाल महापापी राति जङ्गलमा शिकार खेल्न हिँड्दै गर्दाखेरि ठेस लागेर लडेछ। एउटा मन्दिरमा पुगेको रहेछ, दगुर्दै गर्दाखेरि अँध्यारोमा ठेस लागेर लड्दाखेरि हात यसो उँभो जाँदाखेरि त्यो हातले चाहिँ घन्टी बजेछ। बुझ्नु, त्यो घन्टीमा ठोकियो हात, पिङ्ग गरेर आवाज आयो। उसले मन्दिर गएर पूजा गरेको थिएन, केवल ठेस लागेर घन्टी बजेको थियो हातले अन्जानमै। त्यतिखेरै ऊ त्यहाँनिर लड्दाखेरि टाउको ठोकियो, उसको मृत्यु भयो। यमराजका दूतहरू तुरुन्त लिन आए, भगवानका पार्षदहरू पनि आए। दुवैजना बिचमा के भयो? वाद विवाद भयो यमराजका दूत र भगवानका दूतका बिचमा। यमराजका दूतले भने यो जिन्दगीभर अर्काको हत्या हिंसा गरेर बाँचिरहेको छ, अर्काको जीव ज्यान मारेर मांस खाइरहेको छ, यसलाई नरकमा लानुपर्छ। भगवानका दूतहरू आएर के भने, चाहे जेसुकै होस्, मर्ने बेलामा त यसले घन्टी बजाएर मर्यो नि, भगवानको हाम्रो चाहिँ प्रभु मालिकको मन्दिरमा आएर घन्टी बजाएर मर्यो, भगवानलाई पुकारेको छ, यसले घन्टी बजाउनु भनेको के अरे? भगवानलाई पुकार्नु हो, भगवानलाई पुकारेर मरेको छ। त्यसैले यो तत्काल भगवानलाई पुकारेर यसले प्राण त्यागेका हुनाले यसलाई तिमीहरूले नरक लान मिल्दैन, चाहे जतिसुकै पापी भए पनि। वैकुण्ठ लिएर गए। ल हेर्नु, भगवानको नाम स्वार्थले, लोभले वा अन्जानमै भए पनि तपाईँले लिनुभयो भने त्यतिखेर त्यो नामले सम्पूर्ण पाप राशिलाई डढाएरै छाड्दछ, जानेर होस् अथवा अन्जानले। हो भक्तजनहरू, कदरियले पनि लोभैले पुरुषोत्तमको नाम लिँदा त्यो पवित्र तीर्थमा बास पाएको थियो। नारद मुनिको मनमा फेरि प्रश्न उब्जियो, हे प्रभु, त्यो बाँदर बस्ने जङ्गल त्यति सुन्दर फलफुलले भरिएको किन थियो फेरि? ल ठिकै छ, त यसले त केही पनि खान नपाउने ठाउँमा जन्मिनु पर्ने हो, तर फेरि यो जन्मिने ठाउँमा फलफुल किन भयो? श्री हरिनारायणले अर्को रहस्य खोल्नुभयो, हे नारद, त्रेतायुगमा जब भगवान श्री रामचन्द्रले समुद्रमा पुल बाँधेर दुष्ट रावणलाई मार्नुभयो र सीतालाई उद्धार गर्नुभयो, त्यतिखेर ब्रह्माजी, भगवान शिवजी, इन्द्र आदि देवताहरू त्यहाँनिर अगाडि आएछन् र रामचन्द्रलाई भनेछन्, हे श्रीराम, हजुरले रावणलाई मारेर ठुलो काम गर्नुभयो, अब हामीसँग एउटा वरदान माग्नुहोस्। अत्र ए वानराः सुरा। त्यसबेला भगवान श्री रामचन्द्रले आफ्नो भलाइका लागि केही पनि माग्नु भएन। बुझ्नु भक्तवृन्द, उहाँले के माग्नुभयो? हे देवताहरू, यदि वरदान नै दिने हो भने युद्धमा रावणका राक्षसहरूले मेरा जति पनि शूरवीर बाँदर सेनाहरूलाई मारेका छन्, अमृत वर्षाएर ती मरेका बाँदरहरूलाई जीवित गराइदिनुहोस्। देवताहरूले पनि तथास्तु भनेर अमृत वर्षाएर मरेका बाँदरहरूलाई जीवित गराइदिनु भएको थियो। यत्र यत्र वने एता सबै बाँदरहरू जीवित भएपछि भगवान श्री रामचन्द्रले उनीहरूलाई एउटा अचुक वरदान दिनुभएको थियो। हे मेरा प्यारा बानरहरू, अब तिमीहरूलाई जहाँ मन लाग्छ, जहाँ जानु छ जाऊ। मेरा यी बाँदरहरू जहाँ गएर बस्छन् त्यहाँको जङ्गलका रुखहरू सधैँ फलफुलले भरिपूर्ण हुनेछन्। त्यहाँका नदी कुण्डहरूमा सधैँ मिठो र चिसो जल भरिनेछन्। तिमीहरूलाई कसैले पनि धपाउन सक्ने छैनन्। तिमीहरू जस्तो बाठो को हुन्छ र? यसरी भगवानले वरदान दिनुभएको थियो। हे नारद, साक्षात रामचन्द्रले त्यही वरदान दिनुभएका कारणले गर्दा बाँदर जहाँ पनि बस्छ नि त्यहाँको जङ्गलमा केही न केही फलफुल हुन्छ, पानी पनि हुन्छ। कालन्जर पर्वतको त्यो जङ्गल पनि त्यस्तै सुन्दर थियो। भक्तवत्सल भगवानको जय। तर हे नारद, जङ्गल जतिसुकै सुन्दर भए पनि पूर्वजन्मको पाप हो नि, त्यो पूर्वजन्मको पाप कर्मको फलले प्राणीलाई जहाँ पनि पछ्याउँछ, कहिले पनि छोड्दैन। वेदले स्पष्ट भन्नुभएको छ, नभोगिकन आफ्नो कर्मको फल कहिल्यै पनि नाश हुँदैन। त्यसैले आफ्नो कर्मको फल भोग्नै पर्छ व्यक्तिले। त्यो बाँदरले पनि आफ्नो पूर्वजन्मको पापको फल त्यही सुन्दर जङ्गलमा भोग्नु पर्यो। ऊ तीर्थस्थलमा जन्मिए पनि त्यो फल त उसले भोग्नु पर्यो। कसरी भोग्नु पर्यो त? कस्तो दुःख उसलाई भयो त? बाँदरले कस्तो दुःख पायो त? श्री हरिनारायण भन्नुहुन्छ, त्यो बाँदर पहाड जस्तै ठुलो त थियो, शरीर ठुलो थियो, तर पूर्वजन्मको पापले गर्दा उसको मुखमा जन्मैदेखि यस्तो भयानक घाउ रोग आएको थियो, दिनरात रगत र पिपै मात्रै चुहिरहन्थ्यो। ल हेर्नु है, कसको? त्यो बाँदरको मुखमा घाउ निक्लिएको थियो। अब बाँदर जहाँ घाउ निक्लियो कोट्याएको कोट्याइ गर्थ्यो, बुझ्नु, त्यहाँ पिपै पिप है, हो त्यस्तो भएको भयो, बुझ्नु। मुखभरि घाउ पीडा बाँदरले कहिले पनि खान सकेन, बुझ्नु। जन्मैदेखि घाउ थियो, बढ्दै बढ्दै गयो, जति उसको उमेर बढ्दै गयो त्यति घाउ बढ्दै गयो, त्यति छिप्पिँदै गयो, पाक्दै गयो, कुहिँदै गयो। अब उसले केही पनि खान सकेन। भोकले छटपटिएको त्यो बाँदर रुखमा जान्थ्यो, राम्रा राम्रा पाकेका फलहरू टिप्थ्यो, हेर्थ्यो, हेर्दा अगाइँदैन, हेर्नु, बुझ्नु, हेर्दा अगाइन्छ, अगाइँदैन नि, अगाउनका लागि त खानै पर्यो। जब खान भनेर मुखमा नजिकै लैजान्थ्यो, मुखको घाउ यति दुख्थ्यो कि ऊ रुँदै रुँदै त्यो फल भुइँमा फालिदिन्थ्यो। हेर्नु त, घाउको रोगले गर्दा उसका सबै दाँतहरू झरेका थिए, मासु नै चोक्टै चोक्टा झर्थ्यो बिचराको। बरु मरे पनि हुन्थ्यो भन्थ्यो, मर्न पनि सक्दैन थियो। भोक प्यासले तडपिँदै जङ्गलमा भौतारिन्थ्यो। सज्जनवृन्द, यहाँ विचार गर्नुहोस्, अगाडि मिठा मिठा फल छन् तर खान सक्दैन। यो के को सजाय हो? पूर्वजन्ममा उसले मालीलाई धोका दिएर एक्लै फलफुल खाएको थियो नि त भक्तवृन्द। हजुरहरूले कथा सुन्नुभएको छ, हो त्यसैको सजाय स्वरूप आज फल अगाडि हुँदा पनि खान नसक्ने रोग उसलाई लागेको छ। बुझ्नु, हामी पनि भन्छौँ नि, के गर्नु, खान त खाउँ खाउँ लाग्छ, यो मेरो शरीरभरि रोगै रोग छ, यो रोगले गर्दा हेर्दा त कति मिठो छ, रसिलो छ जे कुरा पनि, तर के गर्ने, खायो भने भोलिपल्टै हस्पिटल पुगिहाल्नुपर्छ, गाह्रो छ। बुझ्नु त, धेरै ठाउँमा हामीले यस्तो भनेको सुन्छौँ भक्तवृन्द, के गर्ने, आजको समय यस्तै आयो, परिस्थिति यस्तै आयो, विभिन्न रोग शोकले गर्दा खान सकिएको छैन, होइन त? त भगवानको अदालतमा कसैले पनि आफ्नो कर्मको सजायबाट उम्कन सक्दैन। अरूको अदालतबाट उम्केला, तर भगवानको अदालतबाट कोही पनि उम्किँदैन भक्तवृन्द। त्यसैले पाप, कुकर्म, अर्कालाई छल कपट आजैबाट त्याग गर्नुहोस्। हामीलाई लाग्छ मैले लुकेर गरेको छु पाप, कसले देखेको छ, तर हाम्रा शास्त्रहरूले भन्छन् जसरी हजारौं गाईहरूको बगालबाट एउटी बाछीले आफ्नो आमालाई ठ्याक्कै चिनेर दुध खान पुग्छे, त्यसै गरी हजारौं जन्म पछाडि पनि तपाईले गरेको कर्मले तपाईलाई ठ्याक्कै खोज्दै आउँछ, तपाईको पछि पछि आउँछ। बुझ्नु, श्रीमद् भागवत महापुराणको सुरुवात नै कर्मको यही यथार्थबाट हुन्छ। चक्रवर्ती राजा परीक्षित जस्ता महान धर्मात्माले पनि जङ्गलमा तिर्खा लाग्दा एउटा सानो गल्ती गरे। ध्यानमा बसेका शमीक ऋषिको गलामा मरेको सर्प लगाइदिए। कथा सुन्नुभएको छ। त्यो एउटा सानो गल्ती अहङ्कारको फल उनले सातौं दिनमा तक्षक सर्पले डसेर मृत्युवरण गरेर चुकाउनु पर्यो। साक्षात भगवान श्रीकृष्ण जसको रक्षा गर्न गर्भमै पुग्नु भएको थियो, तिनै परीक्षितले पनि आफ्नो कर्मको फल त भोग्नै पर्यो। भक्तवृन्द, याद राख्नुहोस्, तपाईले आज कसैलाई धोका दिएर, कसैलाई वचन दिएर, कसैलाई म यो गराउँछु यो गर्छु भनेर वचन दिनुभयो, त्यस पछाडि धोका दिनुभयो, त्यो ठगेको अथवा अरूलाई नराम्रो गरेको हो, यसको फल पनि तपाईलाई अवश्य मिल्नेवाला छ।
त्यो कर्मले तपाईलाई पछ्याउँदै पछ्याउँदै आउँछ। एक रुपैयाँ पनि कसैलाई ठगेको छ भने भोलि तपाईँको शरीरमा रोग, तपाईँको सन्तानमा खोट बनेर हजारौँ गुणा ब्याज सहित निस्किन्छ। कर्मको अदालतमा कहिल्यै वकिलको आवश्यकता पर्दैन, त्यहाँ त केवल इन्साफ हुन्छ, इन्साफ बुझिराख्नु। त्यसैले अरूलाई लुट्ने, अरूलाई ठग्ने, अरूलाई नराम्रो गर्ने, चाहिँ म यो काम गर्छु त्यो काम गर्छु भनेर वचन दियो, वचन दिएर ढाँट्ने हो, त्यस्तो काम यो साह्रै ठुलो दोष हुन्छ भक्तवृन्द। हजुरहरूले काहीँ बाचा बाँध्नुभयो, सङ्कल्प गर्नुभयो नि मनमा, मैले यसो गर्छु ठ्याक्कै, अनि त्यहाँबाट वचन पनि भयो सबै कुराहरू, तर तपाईँले त्यसलाई परिवर्तन गर्नुभयो सबै कुराहरू, अनि पछि त्यसको फल त कसले भोग्छ? जसले गर्यो उसैले भोग्छ भक्तवृन्द। तर साह्रै नराम्ररी भोग्नुपर्छ। मैले भनेको होइन, जसलाई भगवान श्री कृष्णले रक्षा गर्नुभयो गर्भमा परीक्षित, उनलाई त रक्षा गर्न सकेनन् कसैले, बुझ्नु सज्जनवृन्द। त्यही कर्मको फल भोग्न त्यो बाँदर भोक प्यासले छटपटाउँदै जङ्गलमा भड्किरहेको थियो। यसरी दिनहुँ भोक भोकै निराहार तडपिरहेको बेला दैव संयोगले पुरुषोत्तम महिना सुरु भयो भक्तवृन्द। त्यो महिनामा जो पुरुषोत्तम महिना सुरु भयो नि, त्यो महिनामा पनि ऊ त्यसै गरी भोक र जाडोले छटपटाइरहेको थियो। वृक्षात वृक्षान्तरम गच्छन्, कस्तो राम्रो कुरा छ। एक दिन भोक प्यासले ऊ दृष्टिविहीन भएको थियो भक्तवृन्द, आँखा तिर्मिराएका थिए, केही देख्न सकेको थिएन। त्यो बाँदर रुखबाट अर्को रुखमा उफ्रिँदा चिप्लिएर सोझै त्यो पवित्र मृग तीर्थ कुण्डमा पानीमा खस्यो। बुझ्नु है, कहाँ खस्यो? त्यो मृग तीर्थ पानीमा खस्यो। कस्तो राम्रो कुरा छ यहाँ, बुझिराख्नु। मृग तीर्थ त्यो पानीमा खस्यो, भोकले शरीर कमजोर भइसकेको थियो, उसले पानीबाट बाहिर निस्कने बल नै पाएन भक्तवृन्द, बल आएन, बाहिर उफ्रन खोज्यो, आँखा देख्नै सकेको थिएन त्यतिखेर, उफ्रिन्थ्यो कता उफ्रिन्थ्यो उफ्रिन्थ्यो, त्यही पानीमा उफ्रिँदै बसेको बसै। त्यो दिन पुरुषोत्तम महिनाको दशमी तिथि थियो, बुझिराख्नु है भक्तवृन्द, के तिथि थियो? दशमी तिथि। ऊ पानीबाट बाहिर निस्कन नसकेर त्यही कुण्डको किनारमा लडीबडी गरिराख्यो, पानीमै आधा डुबेर बस्यो, आधा मात्रै डुबेको छ डुब्न चाहिँ, आधा डुबेर दशमीदेखि बस्यो। यसरी पानीमै भिज्दै उसको दशमी, एकादशी, द्वादशी, त्रयोदशी यी 4 दिन बित्यो भक्तवृन्द। पञ्चमे दिवसे प्राप्ते मध्यन्दिन गते रवो, पाँचौं दिन चतुर्दशीको दिउँसो मध्याह्नको समयमा भोक र पानीले शरीर गलेर त्यो बाँदरको त्यही पवित्र कुण्डमा मृत्यु भयो। हे नारद, पुरुषोत्तम महिनाको दशमीदेखि चतुर्दशीसम्म पानीमै लडीबडी गर्दा त्यसको अन्जानमै पुरुषोत्तमको स्नान भयो, पूर्ण उपवास व्रत भइसकेको थियो, केही खाएकै थिएन, शरीर उसले त्यत्तिकै छोड्यो। यसको प्रभावले बाँदरका सम्पूर्ण पापहरू पखालिए र कञ्चन र निष्पाप भइसकेको थियो त्यो बाँदर। भक्तजनहरू, पाप पखालिएपछि के भयो त? मर्ने बित्तिकै त्यो बाँदरले एउटा अत्यन्तै चम्किलो र दिव्य शरीर प्राप्त गर्यो। उसको शरीर करोडौँ कामदेव जस्तै सुन्दर भयो। निधारमा रत्न जडित मुकुट, कानमा कुण्डल, शरीरमा पहेँलो पीताम्बर र हातमा बाजुबन्द चम्किन थाल्यो। ठिक त्यही बेला आकाशबाट मादल झ्याली र बाँसुरीको मधुर धुन बजाउँदै अप्सराहरू नाचिरहेको र भगवानका पार्षदहरू, भगवान श्री हरि विष्णुका पार्षदहरूले भरिएको एउटा अत्यन्तै सुन्दर विमान त्यहाँनिर आइपुग्यो। त्यो विमान र अप्सरालाई देखेर दिव्य शरीर पाएको त्यो बाँदर आश्चर्यचकित भयो। भक्तवत्सल भगवानको जय। उसले मनमा नै सोच्यो, म जस्तो महापापीलाई आज यो दिव्य शरीर कसरी प्राप्त भयो? यो पुण्य आत्माहरूले मात्र पाउने वैकुण्ठको विमान आज मेरो अगाडि कसरी आयो? मैले त कुनै पुण्य नै गरेको थिइनँ। भगवान श्री हरि नारायण भन्नुहुन्छ, हे नारद, यसरी त्यो बाँदर अचम्म परेर सोचिरहेको बेला भगवानका पार्षदहरू पुण्यशील र सुशीलले उसको मनको कुरो बुझे। विमान लिएर आएका पुण्यशील र सुशीलले त्यो बाँदरको कुरा बुझे। उनीहरू विमानबाट तल ओर्लिए, हात जोडेर अत्यन्तै नम्रतापूर्वक त्यो बाँदरलाई एउटा सुन्दर कुरा भन्न लागे। भक्तवत्सल भगवानको जय। आजको कथाबाट हामीले हाम्रो जीवनको सबैभन्दा ठुलो पाठ सिक्यौँ।
धन कमाउनु नराम्रो होइन, धन कमाउनु पर्छ भक्तवृन्द, तर धनको दास बन्नु र मरेपछि पनि धन सँगै लैजान्छु भनेर मरिहत्ते गर्नु नै पतनको बाटो रहेछ। कदर्य ब्राह्मणको जीवनले हामीलाई सिकाउँछ कि जोडिएको धन अरूले नै लैजान्छ, तर गरिएको धर्म मात्रै आफूसँग आउँछ भक्तवृन्द। तर भगवानको कृपा हेर्नुहोस् त, पूर्वजन्ममा धनको लोभले अन्जानमै पुरुषोत्तम महिनाको महिमा गाउँदा र यो जन्ममा भोक प्यासले पानीमा अन्जानमै खसेर 3 दिनको स्नान भनिन्छ नि, एकादशीदेखि औँसीसम्मको बडो शुभ समय। त अरू बेला पनि हेर्नु, केवल 3 दिनको स्नान त भयो नि उसको, 3-4 दिनको त्यो उपवासले गर्दा पापी बाँदरले वैकुण्ठ प्राप्त गर्यो भने जसले साँचो मनले भगवानको पूजा र व्रत गर्छ, कथा सुन्छ, त्यो उनीहरूले फल पाउँदैनन्। विचार गर्नुहोस् भक्तजनहरू, आश्चर्यमा परेको त्यो बाँदरलाई भगवानका पार्षदहरूले अब के भनेर सम्झाउँछन् त, के भनेर वरदान मिल्छ अथवा कस्तो प्रकारको प्रसङ्ग आउँछ, हामीले अब 29औं अध्यायमा भोलि श्रवण गर्नेछौँ। भक्तवृन्द, यहाँ केही पुण्यात्माहरूले हामीलाई आफ्नो पितृहरूको उद्धार होस् भनेर आफ्नो नाम गोत्र टिपाउनु भएको छ। फेरि नयाँ नाम हामी कहाँ आइपुगेको छ। त्यस्ता पुण्यात्माहरूको नाम हामीले स्मरण गर्नु, उच्चारण गर्नु पनि यो हाम्रा लागि पनि गौरवको कुरा हो भक्तवृन्द। र हाम्रा पूर्वजहरू सद्गतिमा प्राप्त हुन्, सबैलाई राम्रो होस् भनेर हामी सन्तानहरूले कामना गर्नु यो तपाईँ हामीलाई भगवानको कृपा मिल्नु हो। जो कोहीलाई यो भाव आउँदैन, हजुरहरू सबैजना, हजुरहरूले धेरैले कथा श्रवण गरिराख्नु भएको छ, लाइक कमेन्ट सेयर गरिदिनु भएको छ, हजुरहरूलाई मुरीमुरी धन्यवाद। यहाँनिर म सर र नाम पढेर सुनाउँछु। देवराज घिमिरे हुनुहुन्छ। यो हिजो अस्ति सुनाएको नाम फेरि म यहाँ सुनाउँदिनँ। भोलि पर्सि हामीले यज्ञ गर्दाखेरि चाहिँ, यहाँनिर होम हवन गर्दाखेरि चाहिँ सबैको नाम गोत्र उच्चारण गर्छौँ, तर दिनैपछि अगाडिदेखिको नाम सुनाउँदा फेरि 1 घन्टा लाग्ने भयो हामीलाई। त्यसैले आज सुनाएको नाम भोलि फेरि म सुनाउनेवाला छैन। हो त्यसरी हजुरहरूले बुझिदिनु होला। देवराज घिमिरे, अनमोल आचार्य, उर्मिला गोलाल आचार्य, इन्दु थापा, रमा भट्ट, कृष्ण प्रसाद मगैया, गोचना प्रधान, अम्बिका बस्नेत, अनुषा बस्नेत, गङ्गा गौडेल, थमा खड्का, तारा घिमिरे, मालती श्रेष्ठ, अम्बिका गौतम, इन्द्रकुमारी काश्यप गोत्रको हुनुहुन्छ। अनि यस्तै प्रकारले धर्म ध्वज पन्थ पराशर गोत्रको हुनुहुन्छ, बिना दङ्गाल गौतम गोत्रको हुनुहुन्छ, चन्द्रमाया कार्की मौद्गल्य गोत्रको, अब यो गोत्र म भन्दिनँ, नाम मात्रै भन्दै जान्छु। कान्छी भण्डारी, सीताश्री बस्नेत, लक्ष्मी चौधरी, तुलसी माया श्रेष्ठ, रमा दाहाल, सुजन सुवेदी, रिता आचार्य, पवित्रा पाण्डे अधिकारी, चन्द्रकला भण्डारी, रविन सुनुवार, निर्मला कार्की, पवित्रा राई, जयन्ती नेपाल। यो यहाँ उहाँहरूले पितृको नाम पनि दिनुभएको छ है, मैले यहाँ सबै एक एकजनाको मात्रै उच्चारण गर्दै गएको छु। यी नामहरू टिपाउनु भएको छ। अब यहाँबाट अरू नामहरू फेरि हजुरहरूको यहाँ आइरहेका छन्, अझै पनि म्यासेज आइरहेको छ। हजुरहरूले दिएको जो दान छ यो हामीले सत्कर्ममा पनि लगाउँछौँ। यहाँ पूजापाठदेखि लिएर काहीँ अनाथालयमा अथवा काहीँ गुरुकुल आदिमा भोजन गराउँदा यो रकम पनि हजुरहरूको पर्नेछ। विशेष यहाँ भएको खर्च यहाँ हुन्छ, हामीले दक्षिणाका रूपमा पाएको राख्छौँ, अरू उब्रिएको त्यसरी पनि कर्म गर्नेछौँ। ओम उपनयतु मङ्गलम वह सकल जगन मङ्गलालय श्रीमान दिनकर किरण निबोधित नवनलिन दल निवेक्षण कृष्ण।